इस्क्री माया छ है सबलाई।
Hello guys, welcome back to our channel. आज चाहिँ नेक्स्ट डे है त। अब आज इन्डिया छिर्नु लागेको होइन। अब यहाँ खानासाना खासा सब केटाहरूले खाइसक्यो, सब सामान बोकेर अब टुकटुक खोजेर जानु लागेको। वेस्ट बेङ्गल यहाँ छ, वेस्ट बेङ्गलको। अब यहाँबाट बोर्डर जाउँ होइन। सो हामीले स्कुटरहरू चाहिँ एउटा रिह्याब सेन्टरमा छोडिदिएको छु। यहाँ हाम्रो चिन्ने एकजना हाम्रो भाइको कजन रहेछ, अनि सो त्यही हो। कसको हाम्रो सोनाम पाडे, हाम्रो सोनाम पाडेको च्यानल चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु र मुनि टाइटलमा पनि हुन्छ। सो हजुरहरूले गएर पनि चेक गर्नु।
मैले भ्लग चाहिँ गर्न पाइनँ, अब आउँदाखेरिको चाहिँ मेरोबाट हेर्नु।
होला बेबी, हो कि क्या हो।
होला बेबी हो कि क्या हो,
अब हामी कहाँको यात्रा स्टार्ट हुन्छ अब? टुकटुकमा होइन त?
वाक हान्नु ब्रो भने
वाक त कहाँ हेर न साथी, त्यहाँ वारी पारी पुग्नुपर्छ अरे, यहाँबाट कम टाढा छ त्यो। आम्बो,
जाउँ न, कहाँ कसरी जाने?
अब यहाँबाट टुकटुक बोक्नुपर्छ साथी,
तिम्रो त्यो उयो पहिला उयो गर न।
टुकटुक बोको होइन। अब त्यही हो गाइज, अब हामी जाँदैछौँ, यात्रा लामो छ। सो गाइज अब बोर्डर छिर्नु पऱ्यो, पास सास दिनु पऱ्यो, नागरिकताहरू दिनु पऱ्यो, डकुमेन्टहरू।
ओ तँलाई त चाहियो त भएन।
अब त्यही हो गाइज, अरू के हेर्नु, नयाँ नौलो त्यस्तै छ होइन। सेउ सेउ सेउन केटा हो, चलबल दिनुपर्छ अब। ल होला बेबी, सेउ स्कुल। ल है फाइनल्ली चलपल हो कि क्या होइन। यहाँ हाम्रो भाइले चाहिँ भेट्यो।
यो नम्बर तिम्रो नम्बर पनि त आयो, यहाँ बोर्डर आयो भने सिधै भाइलाई सम्झिनु।
भाइलाई सम्झिनु है। ल बोर्डर आयो भने चाहिँ भाइले चाहिँ एकदम डिस्काउन्ट मार्क्यो हो कि क्या हो गर्दै चलपल। ल यहाँ हामी चाहिँ गएको इन्डिया चलपल स्क्री गर्दै। अनि गर्मी त अति अति गर्मी छ है केटा हो, अति। सामानहरू सब हेर है केटा हो, सबै केटा। अब यहाँ अब हाम्रो पास सास चेक हुन्छ होला होइन, नागरिकताहरू त पर हुन्छ नि है, इन्डियामा हुन्छ।
यहाँ हुँदैन इन्डियामा, नेपालमा हुँदैन।
ल ठिक छ, अब रमाइलो हुने भयो। खाना खाइसक्यो हो?
हजुर
खानसान खाएर चलपल भयो नि त, यस रमाइलो हुन्छ है, आनन्द छ। यो त मैले नै हाँक्छ क्या है, हाँक्न सक्छ मैले, हाँक्न सक्छ यो बाइक कुदाउँछ मैले
होइन सक्छ, स्कुटी कुदाउनेले सक्छ।
हो।
यसमा केही पर्दैन नि त।
ए ब्रेक चाहिँ कता हो?
यहाँ खुट्टामा
ए ब्रेक चाहिँ खुट्टामा। आम्बो के हो टर्निङ त अनि 101 छ त अनि, हो कि क्या हो? उडाउँदैन।
कता हिँड्नुभएको तपाईँहरू?
हामी दार्जिलिङ। सोनाम ब्रो घुमाइरहेको छु भन न।
होइन यसो
ए भ्यूहरू त यस्तै हो यहाँ त, अब गर्मी छ त्यही हो है,
हजुर गर्मी छ ओभर।
गर्मी चाहिँ ओभर अन्त दग्दी गर्मी छ होइन
आजै अस्तिसम्म हिजोसम्म पानी परिरहेछ।
हो। ए
यो नेपालीहरूले
ल गाइज अब यस्तै हो, बाबा। अब हामी बोर्डरमा भेट्नेछौँ। सो हम अब तो अभी इंडिया पे है, अभी इंडिया में बात करता है हम।
जस जुस पिएगा क्या?
तो अब इंडिया में छिड़ गए, इंडिया छिड़ गए, अब हम जा रहा है इधर। अभी बहुत मछली बना रहा है, मछली मछली मछली।
मास्क त मास्क गर्नु त
ओए भाई हम कहाँ जा रहा है? पानी टैंकी पे जा रहा है, पानी टैंकी पे जा रहा है।
अभी हमारा भी
उधर से हम गड्डी लेगा, गड्डी लेके हम स्ट्रेट सिलीगुड़ी होते सिक्किम से, सिक्किम नहीं दार्जिलिंग जाएगा। क्या हो गया भाई? मछली है ना इधर, देखो मछली क्या बना रहा है यार, सुकुटी क्या बोलता है उसको हिंदी से। सबजना हाँसिरह होला क्या त।
तो देखिए अभी हम है इधर कहाँ जाने बस्नु कहाँ जाने?
कहाँ जाने हो यो?
एनजिबी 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 एनजिबी
एमटिभी भने कहाँ? नै एनजिबी जाँदैन हामी। कहाँ एनजिबी भनेको कहाँ हो? कहाँ एनजिबी भनेको?
बरु यार, बरु राम्रै गाडीमा त यार, भोलि सेभ नगरौँ यार, बनाउँछ यार।
ल गाइस
यस्तोमा जानु लाग्दा हामी यस्तोमा जानु पर्ने।
यस्तोमा जानुपर्छ कि बाढी सेयर गरेर जानुपर्छ, पर्सनल जानेपछि महँगो पर्छ।
कति चाहिँ महँगो पर्छ?
कहाँ बाढी 6-7 हजार लिन्छ नि यार। हेलो आराम हुनुहुन्छ?
ए नम्बर प्लेट राम्रो रहेछ नि त।
नम्बर हामी उता के अरे उता पानीट्याङ्की दार्जिलिङ हो। Thank you.
गाडी कहाँ चढ्दा हुन्छ यार?
हो त्यहाँ पाउँछ हो।
यहाँदेखि सिधै वहाँदेखि बस स्ट्यान्ड जाँदा।
ल ल thank you. ल ल है त, ल thank you. गीत राम्रो लाग्छ अरे। ल हो कि क्या हो? दार्जिलिङ चलफल। ल गाइस सी you. होला बेबी,
उतालाई त केटीहरूले क्या याद गर्ने रहेछ।
ऐसा ही होता है कभी कभी। क्या बोल रहा है भाई? लड़की लोग मेरे को याद कर रहा है, ये बोल रहा है ये भाई।
क्योंकि हम लड़की लोग को याद करते हैं ना।
हाँ
इधर पूछिए एक बार।
नहीं नहीं भाई, इधर बहुत महंगा लेगा यार।
और पार बैंक
नहीं उधर से आएगा सामान सब, सिलीगुड़ी से इधर आएगा।
उधर से आएगा।
हेलो भाइ, सन्चै आरामै हो?
सन्चै हुनुहुन्छ नि?
आरामै। कहाँ हो टोलीहरू?
कहाँदेखि आउनुभयो नि त यता?
हामी घुम्दै घुम्दै अब हामी माथि दार्जिलिङ है त।
ए कता हिँड्नुभयो? ओके ओके ओके, ल त रमाइलो रमाइलो गर्ने।
ल thank you है त। होला बेबी, ओके।
दाजुभाइहरू भेट्दो रहेछ यहाँ, थाहा रहेन रहेछ, मलाई थाहा थिएन है यहाँ यसरी भेट्छ भनेर। ए हो क्या हो। ल गाइस सी you by. होला बेबी, गाडी चढ्दाखेरि भेटौँला स्केरी गर्दै। सो फाइनली हामी चाहिँ आइसकेको छौँ खाना खाने ठाउँमा। अब पुग्न लगभग लगभग 45 मिनट्स गान्तोक पुग्न। भोक लागिरहेको छ, खसीको मासु खाइरहेको छु। मासु ठिक छ, भात चाहिँ उसिनेको भात रहेछ, लामो अलिक। ए हेलो गाइज, ल हामी चाहिँ खाना खान लागेको। दामी स्वाद पारेर ल्याबिस पारेर खाइरहेको छ। अरू दुईजना भाइ चाहिँ बाहिर गएको छ, हाम्रो दुईजना भाइहरू एड भएको छ यहाँ चलपल। उनीहरू नि सोलो सोलो घुम्न आएको छ। मासु खाँदै हो गाई, मासु खसीको मासु, ल खसीको मासु, बोसै बोसो भएको मासु। तर के गर्ने, खानै पर्छ गाइस, स्वाद लिएर खाइरहेको छु। तर भात चाहिँ उसिनेको रहेछ क्या। के हो यार केटाहरूको त झन् भेराइटी छ त यार। आमा के हो यो? हो ए ल ल ठिक ठिक ठिक, हेर न आम्बो के साह्रो हो केटाहरू। ल सेउ। हेलो गाइज, हामी चाहिँ अहिले कहाँ छौँ भनेदेखि चाहिँ हामी चाहिँ गान्तोकमा छौँ होइन। हामी कहाँ जान्छौँ भनेको मान्छे कहाँ आए होइन। हामी चाहिँ सिक्किम, हामी दार्जिलिङ जान्छौँ भनेको थियो, तर यहाँ आइपुगेँ। फाइनली रुम पनि पाएँ होइन। अनि thank you so much Arjun दालाई होइन, जेठान होइन हो कि क्या हो। अनि thank you so much Dipesh, thank you so much Padam, thank you so much Flows. हाम्रो सिक्किममा भएको दाजुभाइलाई धेरै धेरै मनदेखि नै thank you so much. अनि हामीलाई चाहिँ सबै मान्छेहरू चाहिँ राम्रो राम्रो पाएँ होइन। जुन चाहिँ हाम्रो गाडी कुदाउने दाहरू पनि एकदम बेस्ट, एकदम राम्रो, एकदम बोलचाल मिठो मिठो होइन। सो यहाँ चाहिँ केटाहरू आएर रेस्ट गरिरहेको छ। रुम एकदम बेस्ट है।
Best best best.
अनि यो रुमलाई चाहिँ अब अनुमान केटाहरूको अनुमान गेस कति पर्थ्यो होला त, एउटा यसो भनौँ न, अब हाम्रो यहाँको दाजुहरूले यसो मिलाइदियो
हामीलाई, मलाई चाहिँ जहाँसम्म लाग्यो हाम्रो उयो मेन मर्निङको छ नि, मर्निङको चाहिँ त्यो चाहिँ हामीलाई राम्रो लाग्यो।
है है।
प्राइस रिजनेबल एकदम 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 एकदम।
त्यसी है।
एकदम टप नच प्राइसिङ सबै।
प्राइसिङलाई चाहिँ प्राइसिङ प्लस होटलै मिठो क्या, अनि प्लस मान्छे पनि एकदम राम्रो।
आज आज कुछ नहीं होगा। म त भुइँमा सुत्छु ल केटा हो,
Done bro, done bro.
होइन नत्र म यहाँ सुत्छु, माथि सुत्छु, यहाँ सोलो सुत्छु म। इधर सुतेगा हम भाइ, तँ किधर सुतेगा भाइ? दुईजना दाजुभाइ त्यहाँ सुत्ने हो।
है,
ल केटा हो, हामी चाहिँ अब आइपुग्यो। अब रुमसुम सफा गरेर अब हामी निक्लिने हो। कहाँ केटा हो? एमजी मार्ग होला बेबी। चाहिँ हामी लाल बजारको हल्का माथि एमजी मार्ग जाने बाटोमा आएको छु। लुगासुगा लाएर फेरेर यो चाहिँ एकदम खतरा बजार चल्छ यार यहाँ, बब्बाल पार्टी। यहाँ चाहिँ बब्बाल बजार चल्छ क्या। अनि
बिहातिर चाहिँ एक लट फेरि एक लट आउनु पर्ने रहेछ।
मेरो बुढीलाई एउटा मफलर किनेर लगिदिनु पर्ने, जाडो महिना लाग्यो बुढी लगाउनु न भनेर। मिठो रहेछ। रातिको बेला सस्तोमा दिन्छ क्या, कति हो यो सेलमा हो? 100, 100 रुपिज। यो हेर्न मफलर कस्तो मजाको, 100 रुपियाँ रे के। सस्तो सस्तो सस्तो, तर फेरि सिलगढी झऱ्यो भने त फेरि होइन, यहाँ 100को माल 50 50 50 50।
एउटा एमजी पुग्छ क्या, उताबाट पनि जानु भयो त होइन, यताबाट गयो भने गऱ्यो दाइ।
गाह्रो छ केटा हो, गाह्रो छ। ल अब हामी एमजी छिर्दैछौँ। बाटोमा हिँड्दाखेरि धेरै नबोलौँ, डिस्टर्ब हुन्छ मान्छेहरूलाई। यो यस्तो छ यहाँको रुल होइन केटा हो, नो स्मोकिङ, नो थुक्ने होइन, नो फोहोर फोहोर फाल्ने, यहाँ केही छैन फेरि। एकदम जरिवाना कति छ देख्यो नि होइन, 5000 सिधै 5000। गाह्रो छ नि, गाह्रो। त्यसैले एकदम यहाँको सरकारले चाहिँ एकदम फुल रेस्पेक्ट छ, मनदेखि नै माया। हेलो ए हुन्छ भइहाल्छ नि। ल हामी त योभन्दा अगाडि पनि सिक्किमको भ्लग देखाएको थिएँ। सो यो चाहिँ नयाँ नयाँ दाजुभाइहरूलाई हो। यहाँ चाहिँ यस्तो छ, रेड पान्डा, को कोलाई मनपर्छ रेड पान्डा?
त्यो खुट्टा जत्रो पनि हुँदैन नि।
यता भित्रबाट छ के, यता भित्रतिर छ खाजा खाने ठाउँ। ऊ त्यहाँ हो कि कहाँ छ कि?
त्यो पाउँछ कि
सोरुम सोरुम सोध्नु एडिडास छ, नाइकी छ, एलभी छ।
यहाँको लोकल के हो रे? यहाँको लोकल पाउने ठाउँ छ कि एउटा के फुड पाउँछ कि हो, त्यहाँ पाउँछ। मलाई दिपेश लगेको होला सायद। यस्तो छ यहाँ वरिपरि। हामीले चाहिँ हामी अलिक ढिलो भयो, 7 बजीतिर आएको भए चाहिँ यस्तो दामी हुन्थ्यो कि साथी, दामी हुन्थ्यो कि। ल सो गाइज हजुरहरू नि हट आनन्द आएर यसरी पिसमा बसेर
होइन, यतिको चिज चाहिँ
भन न भन यतिको।
यतिको चिज चाहिँ हाम्रो बौद्धमा चाहियो क्या। नो स्मोकिङ, नो त्यो थुक्ने होइन, फोहोर नफाल्ने होइन, ऊ यस्तो चाहियो।
अँ अँ हो त,
यतिको बस्यो भने मान्छे बसोस् के, बस्नु चाहिँ बसोस्।
हो नि,
यहाँ पनि त्यही त हो नि, मान्छे फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ, चुरोट सुरोट तान्दैन कोही पनि होइन त, सबैजना राम्रोसँग
हो नि। तर यहाँको मेन कुरो यहाँको सरकार होइन, अब यहाँ के भन्छ
रेगुलेसन, रुल एन्ड रेगुलेसन चाहिँ दामी।
रुल एन्ड रेगुलेसन चाहिँ एकदम पर्फेक्ट, एकदम बेस्ट छ। यस्तो सरकार चाहिँ हाम्रो नेपालमा पनि चाहियो। तर बालेन दाइ चाहिँ हुनु चान्स चाहिँ बेसी छ, तर गऱ्यो भने चाहिँ अब गऱ्यो दामी हुन्छ, त्यही हो। खै यो के हो?
ब्रेस्ट फिडिङको चाहिँ ब्रेस्ट फिडिङ सेन्टर के त
अँ
बेस्ट फिडिङ सेन्टर
अँ
अब प्राइभेसी चाहिन्छ नि त, बच्चासँग आयो अरे ओपन
ल ल चलपल हेरौँ है केटा, चलपल यत्तिको कस्तो देखिरहेको छ? मलाई दामी देखिरहेको छ। ए लाइट त दामी मिलिरहेको होला है थोप्समा, थोप्समा लाइट त दामी देखिरहेको छ।
योभन्दा पनि सानो उता उता पारिपट्टि I love Gangtok भन्छ
अँ
यो यत्रो भन्दा यो अलिकति ठुलो चाहिँ हुन्छ।
यस्तो छ है यहाँ चाहिँ। हजुरहरू चाहिँ प्लिज भिजिट गर्न सक्नुहुन्छ। No bike, no ride, only के हो अरे गाइस, अन्ली गाडी अनि प्लेन चलपल। फोटो खिच्ने भनेको ल
घुमेर आएर यताबाट फेरि एक राउन्ड हान्ने आउँछ त यहीँ,
ल।
यताबाट फेरि एक राउन्ड हान्ने यहीँ आइपुग्छ।
अँ
अँ त्यहाँ केही छैन, फेरि रोड पुग्छ।
ए इस्लाम, ए मलाई भने क्या झन्डै इस्लाम वालेकुम दिँदैको मैले।
यो चाहिँ के भाइ?
टी स्टेसन हुँदा यहाँ चिया बेच्छ,
स्या स्या ह्यान त्यान ह्यान त्यान।
चियापत्तीहरूसित पनि के चियापत्तीहरू चाहिँ के छ?
आफ्नै यहाँको लोकल प्रडक्ट्सभन्दा अलिकति
हजुर दामी छ यार त ठाउँ चाहिँ। ए लड्छ है लड्छ यिनीहरू, के हो गोरु जुत्ता खेल्दैछ त कलुवाहरू
कहिले
हो, त्यही भने।
ठुलो है,
अँ दामी दामी बाटी पानी पर्छ झन् दामी हुन्छ हौ।
पानी पर्दाखेरि कस्तो हुन्छ होला है।
यो चाहिँ ठ्याक्कै हाम्रो बौद्धभित्रको जस्तो रहेछ क्या बाइक चाहिँ।
अँ बौद्धभित्रको यहाँ यसरी टिकटक टक यहाँ।
सिपीहरू होइन त यो माथि सबै।
अँ यहाँ त सब क्यास पार्टीहरू हो नि, ठमेलो गराउनेहरू।
अरू हुनेहरू चाहिँ बौद्धमा घर जस्तो हो कि
अँ एकदम मैले त्यही भनेको।
दामी छ,
सबैभन्दा चढ्ने रोडको मतलब
तर सानो छ, राम्रो छ क्या, सानो छ, चिटिक्क छ होइन। क्रिसमस आउँदैछ अब बिस्तारै बिस्तारै। ल अब हामी यहाँदेखि त्यहाँसम्म चाहिँ यसो बोल्दै गइदिउँ अगाडिसम्म, केही छैन खास चाहिँ।
टिभी भएको
तर हामी चाहिँ आउने टाइम चाहिँ हल्का ढिलो भएको हो कि कसो, हल्का ढिलो भयो। हामी 7:30तिर आइपुग्यो भने चाहिँ दामी हुन्थ्यो है तोसी भाइ
दामी हुन्थ्यो।
एकदम दाइ, एकदम
भोलि
है।
बबालै हुन्छ दाइ।
आउँछ नि, भोलि फेरि आउने हो ब्रो।
7:30तिर आइपुग्यो भने दामी हुन्थ्यो। दामी दामी ठाउँ पनि आनन्द पिस होइन, बत्तीमा होइन, रुखमा कस्तो मजाले सजाएको यार होइन त होइन। ल लगाइ चाहिँ अब हामी चाहिँ एक राउन्ड हान्छु अहिले, के हो कस्तो अपडेट दिन्छु है त। होला बेबी स्किरी गर्दै।
आम्बो कस्तो गुलियो यार,
अँ मलाई चाहिँ हालिदिनु अब चियासँग चुरोट खाने बानी छ आफ्नो, फेरि फट्टा छ बानी नै। हामीले चाहिँ अब यहाँ दिदीकोमा चिया खान आइपुग्यो।
कसैले दिएन यार।
अँ कहीँ कफी सपहरू पनि रहेन रहेछ, चिया दोकानहरू रहेन रहेछ। ट्याक्क दिदीले यहाँ दोकानमा ट्याक्क बाहिर बेचिराख्नु भएको छ, दामी हो। गुलियो छ हौ। ओ ह्यान्डसम भाइ, ओए गुलियो छ हौ थोप, ए थोप अरे चिया मिठो छ, मिठो छ सुके,
चिया पनि गुलियो छ यार।
तर दामी छ यार भाइ।
बबाल बबाल एकदम।
अनि अझ एक्स्ट्रा कफी पनि, अनि ए यहाँ हालिदिनु दिदी एक्स्ट्रा कफी, यहाँ अलिकति यहाँ हाल्नु नि एक्स्ट्रा कफी हाल्नु त दिदी, कस्तो खालको एक्स्ट्रा कफी हो हेरिदिउँ हामी
आम्बो निस्क्यो है निस्क्यो।
10को त हो नि, 10को त हो नि।
मात्रै।
यहाँ फाल्ने हो दिदी फोहोर।
नत्र नहालिदिनु दिदी, 10को भए चाहिँ होस्।
होइन, खोलेर पो कम्ती हालिदिन्छु, सबै त कहाँ हाल्छु त।
खोल्ने
ए अनि यही कालो चियामा हालिदियो भने दामी भयो भयो भयो, कालो चियामा हाल्यो दामी हुन्छ नि साथी।
कालो चिया थिएन दिदीसँग।
ऊ यहाँ हालेको हुन्छ हो।
होइन ठिक छ।
ल thank you दिदी।
कति भयो दिदी?
ल यो चियापान सुरु भयो केटा हो। ल होला बेबी,
3 कप कफी, 3 कप त हो नि, एउटा ब्ल्याक टी यताको दाइको हो।
अब हामी भोलि भेट्नेछौँ है त। गुड नाइट सबैलाई। होला बेबी। गुड मर्निङ गाइज, सबैलाई माया छ। भगवान्ले नै सम्झ घन्टी ट्याङ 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 बजिरहेको टाइमिङमा। म चाहिँ उठेको, केटाहरू सुतिरहेछ मस्तले। अब फेरि आफूलाई सुत्ने बानी छैन त्यति साह्रो है। यस्तो चट्ट निकाल्ने, मोजा निकाल्ने, स्याट्ट लगाएर गनाउने मोजा साइडमा राख्दै पर्दैन भो लुका भने जस्तो होइन। अब होटल पनि राम्रो छ हौ गाइस, लास्ट टाइम पनि आएको त्यही होटल हो। अब म एकछिन माथि राउन्ड हानेर आउँछु। चार्जरहरू छैन, चार्जरहरू लिनुपर्ने। त्यो भाइको हिजो राति एकजना भाइले हामीलाई त्यो ल्याएर दियो नि त पावर ब्याङ्क। खै त कहाँ गयो सोनाम ब्रोले कहाँ राख्यो यार? अथ अथ यस्तो बाहिर नजा भने क्या, यो डल्लो ल्याएर दिएको थियो कि, अनि छोडिदिनु पऱ्यो नि त मान्छेको। घोटिराखेँ, घाउै भयो नि, साइको रहेछ। यो कार्ड बोक्नुपर्छ, कार्ड बोकेर नि गाँड गोली ल्याउँछ यस्तो होइन। यस्तो खाने यसरी टेक्नोलोजी यस्तो। हामी तिन खेप आयो, तिन खेपै यहीँ बस्यौँ। दार्जिलिङ, सिक्किम, दार्जिलिङ त गएन हौ, दार्जिलिङ जान्छु भन्दा पनि वृद्धि भयो नि त नि। सोचे जस्तो केही हुँदैन, बुझ्नु भयो नि केटा हो। बिहानै सबेर उठेर मजाको छ हौ केटा हो गान्तोक। अनि बुढासँग दौडिनु पऱ्यो हो कि क्या। यहाँ चाहिँ दामी खाजाहरू बनाउँदैछ। ओम भनेर ओम ओम बज्र यहाँको माने जस्तो हुँदो रहेछ हौ। हिलो हामी बसेको होटल चाहिँ यो हो नि फेरि। त अति चिसो छ, जाडो छ, जाडो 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 मौसम, जाडो जाडो। गान्तोक, एमजी मार्ग, दामी दामी। ल अब हामी चाहिँ चार्जरहरू किन्ने चाहिँ यतातिर पाउँछ, चार्जरहरू किन्नु पर्ने। अनि पदमहरू कसैलाई भेटेको छैन कि, उनीहरू सबजना मुनितिर झर्छ। अनि म मात्रै मासिएर बत्तेर आएको, एक्लै आएको भए त केटाहरू भेट्थ्यो, अब केटाहरूसँग आएको छु नि त होइन, त्यही भएर अलिकति अब कसरी बोलाइराख्नु भनेर नि। ठाउँ त यस्तो छ हौ, जग्गा यहाँतिर जग्गा सग्गा भन्दो रहेछ नि त, हामीले चाहिँ ए दामी ठाउँ छ है भन्दो रहेछ नि। गाह्रो छ हौ काठमाडौँमा भन्दा, काठमाडौँ त भन्दा चाहिँ यहाँ चाहिँ एकदम रमाइलो छ, तर सस्तो चाहिँ छैन रहेछ, महँगो रहेछ सामानहरू, महँगो महँगो चिजहरू पाउने। सिगरेटको 100 लिन्छ भने 160, 160मा एक बट्टा, तर अलिकति सस्तो हो जस्तो लाग्यो मलाई चाहिँ, किनकि भारत भएर होला कि। ल जाँदैछु, दोकानहरू सब बन्द रहेछ साइकको। म त के बत्तेर हिँडेको हौ साइकको। अहिले कति बज्यो? 9 बज्दैछ, ए 8 बज्दैछ है, 8 बजिरहेछ। तर दोकानहरू सब बन्द। वाइ किन जाडो मौसम सुरु भइसक्यो र हाम्रो गान्तोकमा भनेर चाहिँ म जनताहरूलाई प्रश्न गर्दैछु। जाँदैछु दुई दुईवटा दाइको चाहिँ एउटा बोकिदिनुपर्छ क्या ग्यास सिलिन्डर। गाह्रो छ हौ, गाह्रो छ, कसम गाह्रो छ। त्यो भाइको पावर ब्याङ्क दिनुपर्ने यहाँ कहाँ कहाँ। यहाँ चाहिँ दामी पाउँदो रहेछ काठी रोल, चिकन रोल, यहाँ चिया खाइरहेको भैयाहरूसँग।
लगायत म अहिले अब माथि एकछिन पुगेँ, चार्जर हेरेर फेरि फोन गर्छु है त, कुरा गर्छु भाइ। होला बेबी।
ऱ्याप हान्छ फ्लोमा, क्ल्याप हान सोमा, पाल पर डोमा बाल। फाइटरको चाल पनि टोप्छ, तोप तानी खोक्छ, 10 थरी रोक्छ ताल। अब जाने प्याडिनम आफ्टर पार्टी, म र माइनस ग्याङ अनि मेरो साथी, जिम हानी फुल्लाएर छाती, न्यु नखोज फालिदिन्छु काटेर घाँटी।
गीत गाउँदैछु म सुन नेवारी टोनमा, पापाको फ्लो निस्किन्छ तिमीको बोलमा, दिक्क लाग्न थाल्यो लिरिक्स ननिस्केर फ्लोमा, सास्ती हुन्छ मलाई तिमी ननाच्दा पोलमा, चट्टामरी स्ट्याक यो bitch is so fat लाखे on the.
यहाँ चाहिँ चार्जरहरू केही रहेन रहेछ, खोलेको पनि छैन। कफी सपहरू पनि 9 बजीदेखि मात्र खोल्छ अरे। यहाँको भर्याङ चाहिँ अचम्म लाग्दो छ हौ, ठाडै छ नि त यो भर्याङ त। हेर्नु न ल, एक खुट्टा पनि छैन कि यो भर्याङ स्पेस, एक मिस्टेक सिस्टेक हुन्छ त्यहाँबाट। सो गाइस टेन्सन, त्यो टेन्सन भइरहेको छ, चार्जर पनि भेटेको छैन। अब सिगरेट लिनु पऱ्यो हल्का होइन, एक दुईवटा, त्यहाँबाट रुमतिर चलिदिन्छ। खाजा खाने बेला भयो। ब्रेकफास्ट फेरि यहीँ हो, दामी हुन्छ ब्रेकफास्ट। भैयाहरू रहेछ यहाँ सबजना भैयाहरू। ल केटा हो, त्यही केही भेटेन। कफी खानु गएको, कफी दोकान पनि खोलेको छैन। ल गाइज बाई, यहाँ सिगरेट लिन्छु जान्छु म। होटेल आइपुगिसक्यो। अनि मलाई चाहिँ रिसेप्सनको ब्रदरले नास्ता रेडी भइसक्यो अरे, खाजा ब्रेकफास्ट नास्ता भन्दो रहेछ यहाँ, नास्ता के अरे गाइज नास्ता। यस्तो दामी छ यो ठाउँ। कहाँ हो कहाँ कहाँ हो, बाटो नदेखिने त अन्धकारमा। यहाँ यस्तो भइरहेछ। रुफटपमा छ यहाँको नास्ता खाने ठाउँ चाहिँ जस्तो लागिरहेछ मलाई। हो त, नो स्मोकिङ रे। ओके छ त, खुट्टाभरि फुस्रै फुस्रो छ होइन, इन्डियनहरू छ जस्तो बेसी। ब्रेकफास्टमा चाहिँ के के छ? फ्राइड राइस छ, पुरी छैन, पुरी पाकिँदै हो, पुरी पाकिँदै हो। टाइम लाग्छ कि पुरी टाइम लाग्छ? लाग्दैन। ल एक माथि बसौँ, वासरुमहरू मजाको छ यहाँ त। लास्ट टाइम पनि आएर बसेको। यस्तो छ गान्तोक, गान्तोक कहाँ हो कहाँ हो नि, यस्तो छ घरै गर्दै। अब यो फोन त यस्तो बस्नु पऱ्यो, केटाहरूलाई फेरि छुट्टा जस्तो हुन्छ है एक्लै खाँदाखेरि। ठिक छ, अब हामी पहिला खाजा खाउँ अनि त्यहाँबाट केटाहरूलाई भनौँ। क्यामेरा फोहोर हो कि क्या हो? त्यही हो, अब यहाँ आउँदा चाहिँ एकदम पिस आनन्द हुन्छ, होमसिक हुन्छ, घरको याद आउँछ बेसी। अब एक्लै भएको भए चाहिँ मतलबै हुँदैन थियो होइन, एउटा फ्यामिली भएपछि चाहिँ छुट्टै एउटा हुने रहेछ। चस्मा लगाएर बोलौँ न, बिहान बिहान सेकुवा पोल्दैछ जस्तो यार, मासुको बास्ना आइरहेछ। फेरि नाक त कुकुर रहेछ मेरो, फेरि बास्ना त फेरि मक मक आउँछ बास्ना। सेकुवा हो ठ्याक्कै थाहा भइसक्यो मलाई होइन। फेरि चिकन करी चिकन ग्रेभी के के बनाइरहेको छ, ट्याक ट्याक ट्याक, फेरि मेरो नाकले ट्याक्कै थाहा, ओहो ग्रेभीको बास्ना होइन। यो चाहिँ सेकुवा दामी छ, आनन्द छ हौ। अनि त्यही हो, फ्यामिलीहरू हुनेहरूको चाहिँ अलिकति होइन, म्यारिड गरिसकेको बालबच्चा भयो भने चाहिँ अलिक झ्याउ हुन्छ क्या, मिसिङ हुन्छ, होमसिक हुन्छ होइन। अरू त केही छैन हौ। चार्जर लिनु गएको चार्जर नि पाएन। अनि मेरो छोरालाई केही एक दुईवटा खेल्ने कुरा किन्नु कि भनेर सोचेको, त्यो पनि यता चाहिँ पाएन। अब भयो भने भोलि सिलगढी जान्छु होला, भोलि लिन्छु होला सायद। आज चाहिँ अलिकति घुम्नेवाला छु हामी, तर कहाँ जान्छु के गर्छु केही भनेको छैन। अनि मेरो केटाहरू चाहिँ हल्का अल्छी छ होइन, ऊ अल्छीमा सुतिरहेको छ, स्टिल सुतिरहेको छ। त्यो गाइज टाइममा उठ्नु टाइममा सुत्नु त्यो राम्रो हो जिउको हेल्थको लागि चाहिँ।
त्यसैले त हेर्नु न, हेल्थ हेरेर सिक्स प्याक हेर्ने भने खाजा आउनु कति टाइम लागेको हौ, पुरी भोक लागिसक्यो हौ। पुरी यहाँको पुरी चाहिँ फेरि चक्ना हुन्छ नि। तपाईँहरूले योभन्दा 2 वर्ष अगाडि होला, 2 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि हो, त्यतिखेर टक्क हजुरहरूलाई थाहा हुन्छ। पुरी आयो। ल म चाहिँ खाजा हाल्छु है त केटा हो। खाजा के के रहेछ, पुरी आयो रन त्यसको पाइप साइप फुट्ने गरेर हाल्नु पऱ्यो। पुरी ल्याउनु भएको हो रहेछ, पुरी ल्याएर छ। पुरी पुरी एक ही है पुरी भाइ साहब, एक ही है पुरी, पुरी एक ही है। बोल छैन क्या हो, एउटा पुरी आएको पनि झन् धेरै झरेको यार मा। त्यो बोलचोल पनि छैन क्या हो, बोल छैन। पुरी एक ही है, दूसरा नै फेरि पुरी त फेरि फेभरेट हो क्या। झोला तरकारी सोचे जस्तो केही हुँदैन। यो चाहिँ के हो, फ्राई राइस? फ्राई राइस होला यो, फ्राई राइस पनि एन्टिक रहेछ। यो चाहिँ के हो, हलुवा हलुवा के के हो, के के हो। रोटी चाहिँ आफै आम्बो के साह्रो तातो हो, के हो, अलिकति जामसाम भयो खानु त। अब यति नै हो खाजा, खाजा धेरै नखाउँ है। केटाहरूलाई बोलाउनुपर्छ, टाउको ढोकिँदो रहेछ यहाँ। ल केटा हो, म चाहिँ खाजा खाएको। ए मा कहाँ डग तरकारी ल्याउनै बिर्सेछ। मेरा सब्जी भाइ, सब्जी चाहिँ फेरि मक्खन बास्ना आउँछ, मासुै बास्ना आउँछ भनेको यहाँ त मा के हो यो मासु गनायो भनेको त यो गनायो क्या हो। ल केटा हो, हेर त यहाँ आँपको अचार रहेछ है। ल है केटा, छुत्त छुत्त म त छुत्त मुखमा हालेपछि चाहिँ छुत्त छुत्त अरे। दामी छ हौ, दामी। ल गाइस खाएर भेटौँ ल, अर्को पुरी पनि मगाउनु पर्छ दुई तिनवटा पुरी त फेरि फेभरेट हो मेरो भाइ। चाहिँ ब्रेकफास्ट गरेर अहिले स्टारबक्स, साथी चाहिँ फेरि स्टारबक्सको कफी ट्राई हान्छु भनेर बसिरहेको थिएँ। सो मैले स्टारबक्स चाहिँ दुबईमै पड्काएको खासै होइन, सत्य बोल्दाखेरि चाहिँ यहाँ चाहिँ आएन। अब एकछिन कफी खाउँ होइन, अन्त बाढी कफी खाने होइन त।
अँ ब्रो,
दामी छ नि यार ठाउँ, जग्गा त फेरि दामी छ हौ, जग्गा भन्दो रहेछ नि त, हामीले चाहिँ ठाउँ भन्छ नि त, जग्गा चाहिँ बेस्ट छ हौ। ल let's go guys. अब यहाँको कफी त अब यसै नाम चाहिँ चलेको, अब कफी त यसै महँगो उसै महँगो हो होइन। यो त खतरा म्याकडोल्स होइन, एचएम के हो, एचएम रे।
म्याकडोनल्ड्स रहेछ, H&M।
अनि यो खतरा खतरा है यहाँ ब्रान्ड त सिप्पी सिप्पीहरू रहेछ नि त। अनि त सुत्दा पनि दाग लाग्दो ठाउँ रहेछ हौ भाइ, गाह्रो छ। खै पुस
खोलेको छैन क्या हो? उताबाट हो क्या बाटो?
खै साइको बाडी पनि त्यही टाउडा बनाइदियो।
के सिङ्गल हो ब्रो?
अँ म त सिङ्गल खान्छु यार।
सिङ्गल सर्ट एउटा।
सो हामी चाहिँ अब स्टारबक्सको कफी खाएँ होइन, 630 पऱ्यो दुइटाको, एउटा डबल सर्ट एउटा सिङ्गल सर्ट। तर काठमाडौँमा भएको भए चाहिँ
केनियाको बिन्स हो है फेरि।
केनियाको बिन्स होइन, अब हामी काठमाडौँमा भएको भए चाहिँ फेरि लगभग लगभग 600को जस 5वटा जस्तो आउँथ्यो। 600को। अनि कहाँ ठुलो पनि छ
ठुलो पनि छ नि त ब्रो, 100 कति त हामीले उयो तिरेछ नि त यसमा सर्भिस ट्याक्स के
ट्याक्स, ए 100% 100 रुपिस चाहिँ ओके।
100 रुपिस त्यसो।
ल गाइस खायो, केनियाको बिन्स पनि खायो। यो चाहिँ मल रहेछ, मुभी सुभी हेर्नलाई चाहिँ यता आउनु होला सिक्किम भएको दाजुभाइहरू। लुगा मिलेन क्या हो, कफी बिन्स दिएको थियो अरे मलाई यहाँ, कफी क्या हो। अब कफी सिक भएकोलाई स्याट्ट एउटा दुईवटा मुखमा चट्ट हालिदिनु, आनन्दले बस्ने हो नि त होइन, आनन्दले हो कि क्या हो गर्दै। अब स्मोक गर्नु नमिल्ने छ स्ट्रिटमा, समातिहाल्ने रहेछ। अब हामी
एउटा कफीमा, सानो कफीमा 5-6 वटा चुरोट जाने।
पाँच छवटा एउटा कफीमा चाहिँ 5वटा 7वटा सिगरेट चाहिँ जान्छ। चुरोट के चुरोट, सिगरेटहरू नबुझ्दा फेरि हाम्रो दाजुभाइ चुरोट के चुरोट चाहिँ खान्छ होइन। तर अब के को नि यहाँको त कफीको त्यो हामी त त्यो मुभी हलतिर जान्छ नि जुस खान, त्यत्रो कफीको कप हुँदो रहेछ कि कफी खाने पनि, तर स्वादको रहेछ हौ।
सक्को रहेछ हौ।
ल गाइज अब बाई, अब हामी माथि जाँदैछौँ, होला बेबी भेट्दै गरौँ, स्किरी गर्दै चल पल के ले। ल खै हामी चाहिँ कफी बोकेर डुल्दै डुल्दै हिँडेँ। हेर न यहाँ कति तल माथिको मुनि मान्छे हिँड्ने, गाडी हिँड्ने ठाउँ, यहाँ मान्छे हिँड्ने ठाउँ, भित्रभित्र गल्ली गल्ली छ हौ। अब यहाँ चाहिँ अब सोनाम रोडलाई जुत्ता किन्नु पऱ्यो अरे, अनि जुत्ता किन्ने जग्गा चाहिँ यहाँ रहेछ होइन। अब मसँग त क्यास पनि छैन, साह्रो परिरहेको छु। मेरो भाषा मिल्यो अब चाहिँ होइन, साह्रो परिरहेको छ। यतिर जुत्ता पसल कहाँ छ तपाईँलाई थाहा छ? जुत्ता दोकान तल कताबाट? यताबाट। हिँड्दै हिँड्दै थाकिसक्यो, साह्रो हुन्छ जस्तो बेलुका त। कस्तो सिक्किम भाषा मिल्यो अब त। म सिक्किमै हो नि, मेरो पदम सिक्किमको भएपछि म नि सिक्किमको हो अरे। मेरो गाउँ चेन्ज है अब अबदेखि। मेरो अब आधार कार्ड बनाउन बाँकी छ। यो रासन कार्ड, आधार कार्ड अब नाम सारी गर्नु पऱ्यो होइन, ठाउँ ठाउँ नाम सारी गर्नु पऱ्यो नि त। कहाँको हो केटा तिमी भन्दा साह्रो पर्ला है फेरि, म सिक्किमबाट हो फेरि, थाहा चाहिँ छैन, गाह्रो पर्ला नि फेरि। यहाँबाट मुनि होला हो, यहीँबाट मुनि त हो त सायद। साह्रो पर्दैन, नजिस्को है केटा हो, फेरि सिक्किम केटाहरूसँग फेरि जिस्को भने साह्रो पर्ला नि फेरि, साह्रो पर्ला नि फेरि, गाह्रो पर्ला। ल अब यहाँ मलहरू यिनीहरू चाहिँ अलिकति मार्केट अलिक सस्तो मार्केट हो जस्तो लागेको छ, त्यही हो। ल गाइस हलो भेटौँ, हल बेबी। मैले चाहिँ जुत्ता लिनु आएको, अनि यो चाहिँ एकदम फुल हाई कपी रहेछ नाइकको, राम्रो छ सुहरू। अनि प्राइस चाहिँ तपाईँहरूलाई म पछि भन्छु, यहाँ कस्टमर आएको बेला फेरि भाटमा चाहिँ भएन। साउनी यहाँ छ, लिनुहोस्, यसलाई चाहिँ प्याक गरिदिनुहोस् ल। सोनाम ब्रो जुत्ता हेर्दैछ, हेर न कुन चाहिँ तिम्रो टिम्बर लाइन हो? साथीको त फेरि टिम्बर हान्दैछ हौ, मैले चाहिँ एयर हानिदिएको हौ।
यो भोलि छुङ्गु जानु ठिक्क पनि हुन्छ क्या यो।
हो भोलि जाने हो। अब ऊ कफीको डब्बा यहाँ छ, जुत्ता यहाँ छ, अब चल्दिने हो केटा हो, चल्ते बन। ल गाइस बाई बाई। ल हामी चाहिँ के बजार रे यो? लाल बजार। लाल बजारको बाहिर हाल बलाल माल बजार, माल अनि माल स्वादै स्वादको छ। यहाँ चाहिँ नेपाली आइटमहरू बेसी पाउने रहेछ। दामी बनाऊ है, स्पाइसी बनाऊ ल, दामी बनाऊ ल। यो त घामले सुकिसकेको छ प्याजहरू सबै,
भित्रभित्रको निकाल न।
फ्रेस गरिदेऊ न ल,
हो कहाँ हो?
कम्ती हाल त्यो भयो।
निम्बु झरे मुखै रजाए।
के हो यो?
चाट मसला, चाट मसला हो अनि
ए यति हो यसको काम। स्टार बक्स गएर आएको भनेको थियो, आएको दाहरू हानेको थियो। ल खोल न खोल।
ल केबल कार चढौँ त आज।
खोल न, किन बन्द गरे?
कति भयो यसको? 20 रुपियाँ।
चेन्ज छ,
ओए तेरो 15 रुपियाँ निकाल त।
चेन्ज छ कि छैन?
हो 15 रुपियाँ हो। त्यो कोइन निकाल्न।
अम्बो
के बनाएछ? कडा बनाएछ कि के बनाएछ?
यो तेल हाले तोरीको, त्यही भएर तोरीको तेल हो यो।
यो तेल हालेर स्वादै बिग्रियो नि।
मैले भने त दाइ, मैले पहिला खा हो कि दाइ, हाम्रो टेस्ट म्याच हुँदैन क्या।
खोइ त्यो कसरी खाने अब? कति 15 रुपियाँ हो?
थाहा छैन कति हो, देख्दा पनि देख्दैन यार। ए 1 रुपियाँ हो त यो त यार।
बर्गर हाल्दैछ नि।
त्यही कारणले मिठाई लिउँ भनेको अघि दाइ मैले। 1 रुपियाँ यति रुपियाँ बोकेर के काम आयो? ए 10 रुपियाँ रहेछ यार यो त। 10 रुपियाँ छ, नोट छ नि 10 रुपियाँ।
सलाम भाइ, के छ नि?
हान्ने एक बाइट हान्नु खानु हान्नु एक बाइट हान्नु
के गर्नु
भने क्या दाइ। चलो
जाउँ। स्वाद चाहिँ छ कि, तर तेल बाख्रा ठस्सै आउँदैन, तोरीको तेल। सपिङ पनि हाने केटा हो। यहाँ जुत्ता चाहिँ आइसी 2000मा दियो हाई कपीको। जुन मैले लाउने जुत्ता चाहिँ 6000 पर्ने जुत्ता चाहिँ यहाँ 3000मा आयो भनौँ न। दामी छ जुत्ताको क्वालिटी एकदम बेस्ट, रमाइलो लाग्यो घुम्नलाई। अब हामी घर जान्छौँ, घर हेर्न रुम जानु लाग्यो होटलमा गएर आनन्द एकछिन रेस्ट गर्ने हो। अन्त फेरि बाहिर हन्टिङ हो केटा। आज फुल सिक्किममा हन्टिङ। आज के के लोकल फुडहरू छ ल बाई गाइस अहिले भेटौँ। हाम्रो चाहिँ अनबक्सिङ भयो जुत्ता। यो चाहिँ अनि हाई कपीको जुत्ता रहेछ होइन। त मैले अघि नै तपाईँहरूलाई अघि नै मैले भनिसकेँ नि होइन, यो चाहिँ यतिमा पर्ने जुत्ता, तर मलाई यतिमा आइरहेछ। तर मलाई 3Kदेखि लिएर 2500 चाहिँ मलाई एकदम सस्तो परेको हो। तर त्यतिको लागि चाहिँ हेर्न आएको होइन।
कति साइज हो? 39?
मेरो 38 होला हेर त, 38 साइजको हो।
धेरै सानो हो नि त।
भाइ त नाङ्गै देखिरहेको छ, मलाई रिपोर्ट हान्ने टेन्सन हुन्छ, गिद्दै हुन्छ हौ। त्यो जुत्ता हेरिहालेँ। अब अरू त केही छैन खासै। छोरालाई चाहिँ एउटा सानो जे भए पनि किन्नु के भन्ने मन छ होइन। अब छोरा दुईजना छोरी छ होइन, एउटा के सानो चिज हुन्छ नि आएको एउटा सो उपलक्ष्यमा। अब बुढीलाई त त्यही हो, अब छोडिदिउँ। बुढीले चाहिँ अब लगाइरहेको छ होइन, त्यस्तो खासै माया चाहिँ सधैँभरि छ, तर त्यस्तो चाहिँ अब ठिकै छ। अब हेरौँ बुढीलाई नै भेटेछ भनेदेखि नाइ अहिले ल गाइज अहिले भन्छु म, अहिले भन्छु ल।
दाइ कति हो पिन तपाईँको?
सो गाइज अब त्यही हो। अब हामी चाहिँ अब यहाँ लुगा सुगा चेन्ज गरेर अब हामी फेरि जानेछौँ कहाँ? गान्तोक। आज पुरै तपाईँहरूलाई गान्तोक सहरको भित्रभित्र कुना काप्चादेखि लिएर के के फुड पाउँछ, लोकलदेखि लिएर स्ट्यान्डर्डदेखि लिएर हो कि क्या हो गरेर सबै त रेडी हो नि? रेडी हो कि होइन? खै त ल रेडी हो अरे। ल ल सेउ गाइज। सो हामी चाहिँ बाइक हेर्न आएको। अब यहाँ चाहिँ हाम्रो टसी भाइ भनेको चाहिँ कजनको, आफ्नै कजनको चाहिँ यो सबै आफ्नै रहेछ गाडीहरू, जे जे लगे पनि हुने रे होइन। अनि यतिको सर्भिस त चाहियो नि त केटा हो होइन। आम्बो भाइसँग आएको नि अनि गुट्टी भएछ नि त, अनि गाडी लगिनु भयो। अब के के लाने हो त हामी? के लाने टसी भाइ?
हिमालयन लानु पर्ला दाइ।
हिमालयन लाने हामी। अनि मुनि फर्किँदा चाहिँ के गर्ने? यो ऊ हो टसी भने चाहिँ फेरि ह्यान्डसम भाइ। हजुर ल बाइक चाहिँ त्यहाँ हेर्दैछ है, हिमालयन रे के के रे, एन्टक स्यान्टक पनि रहेछ नि त हो क्या। एन्टक स्यान्टक नै हाल्नुपर्छ क्या हावामा होइन। पेट्रोल बेसी खान्छ फेरि, रड्डी खान्छ पेट्रोलहरूले है।
मेरोसँग स्कुटर पनि छ नि, चलाउने
जोसँग
तपाईँहरूले 500 हाल्यो भने फुल ट्याङ्की भइहाल्छ, 100-150 जान्छ बेसी भयो।
चलाउनु त एउटा स्कुटर बाइक लानु पर्ला नि त।
है हुन्छ, जे गरे हुन्छ। बाइकै लगाउँ नत्र बे,
भेडा पैसा दिँदैन क्या,
बाइकै लगाउँ होस्।
बाइकै लानुहोस् तपाईँहरूलाई मजा पनि आउँछ।
सजिलो हुन्छ है।
यो भने अब 150-200को तेल खान्छ होला, उनीहरूले पनि खान्छ, तर हेर्नुहोस्
ठिक छ, केही छैन। हामी बाइक हेर्न आएको, बाइक साइक हेरेर अब कुन चाहिँ हुन्छ अब त्यही चुज गरेर लान्छ। ल गाई चाहिँ अहिले भेटौँ होला बेबी। ल है बाइक चाहिँ हामीले लिइसकेको छ, जम्बो जम्बो होइन, दुईवटा बाइक लिएको। टसी भएर म बस्ने हो,
जे गर्दा हुन्छ दाइ।
कम्फर्ट छ नि होइन सिट हो, यो सिट चाहिँ ठिक छ।
बबाल कम्फर्ट छ दाइ यो त।
ल त तिमीहरू दुईजना त्यहाँ बस ल, हो सोनाम दार त बस्न, टसी र म बस्छु।
ए होइन भाइ हेलमेट हामी निस्किहाल्छु, हेलमेट लिएर हामी निस्किहाल्छ, जाम भइसक्यो।
सोनाम बस्न ल, अघि त्यही कुरा गरिदिनु यार केटाहरूले त यार। सोनामले कस्तो कुदाउँछ कि फेरि।
निस्किहाल्नु पर्ला एकछिन बाइक तेरो फोनबाट भाइको भिडियो खिच्दैन, स्यास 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 केही भएको छैन।
यहाँ खिचिरहेछ, भिडियो खिचिरहेछ।
यहाँ भिडियोमै थियो। होइन, त्यो भ्लगको लागि चाहिँ
ए अँ, भ्लगको लागि चाहिँ भ्लग आइज, अहिले भेटौँ होला बेबी। राइट हान्नु पऱ्यो नि, चर्को डाइट पनि हान्नु पऱ्यो नि त फेरि, कहाँ राइट मात्र भनेर हुन्छ, डाइट हान्नु पऱ्यो, डाइट।
मायाको बाटोमा हिँड्दा हिँड्दै हाँसो कहाँ पुगेछु म खै। जिन्दगीको हरेक मोडमा हिँड्न मन छ तिम्रै हात समाई। भो भयो धेरै बसिसके अब कोहीसँग बस्दिन डराई। कष्ट सबै सहन्छु म हाँसी मात्र तिमी नबन्नु पराई। म तिम्रै हुँ नि है, तिम्रै हुँ जुनीभरिलाई। म तिम्रै हुँ नि है, तिम्रै हुँ हरेक जुनीलाई।
के हान्ने त केटा, खाना हान्ने कि के के यहीँ? अँ बोस,
हुन्छ मोमो खाने, ए झोल मोमो पनि खाने, थुक्पा पनि खाने, अनि उयो पनि खाने, के अरे थाइपो।
के हान्ने टसी भाइ? मोमो, झोल मोमो, ड्राई मोमो। थाइफो छ?
मेरो यो दिदीको बहिनीको कान्छीको छोरीको मारा छ है, 7 महिना।
थाइपो सकिएको? थाइपो सकियो अरे।
थाइपो नै छैन।
चिकन भेज मोमो, चिकन
आइपो खानु त्यहाँ मिठो छ तर लिटल टिबेट कपाल
अँ चिल्लीमा कि फ्राईमा खाने मोमो?
चिली कि के
चिल्ली फ्राई, झोल मोमो पनि छ होइन?
भन्नाले तपाईँहरूकोमा कतिवटा भेराइटी छ?
त्यही स्टिम फ्राई अनि त्यो हो क्या दाइ, तपाईँ बुझेन चिल्ली क्या।
चिल्ली स्टिम पनि छ, फ्राई पनि छ, चिल्ली पनि छ।
चिल्ली चिल्ली खाने हो, खाने हो।
अँ चिल्ली हाल्नु।
ल ल भन्नु भन्नु अर्डर गर्नु।
कुन चाहिँ तिनटै मोमो भनौँ न नत्र भए स्टिम एउटा गर्नु, चिल्ली एउटा गर्नु, अनि फ्राई मोमो एउटा गर्नु, अनि थुक्पा हाफ पनि छ। अँ तिनवटा थुक्पा गरिदिनु। तँ के थुक्पा हान्यो मोमो?
म त किन खाँदैन त्यो मोबाइल डिब्बा मात्र हाल्छु म त।
अँ त्यति गरिदिनु है।
3 प्लेट चिकन मोमो फ्राई एक प्लेट, एक प्लेट चिल्ली, एक प्लेट चिल्ली मोमो, एक प्लेट फ्राई, एक प्लेट स्टिम।
हजुर हजुर,
थुक्पा
ढिलो भएन
थुक्पा चाहिँ कति प्लेट?
थुक्पा एउटा,
थुक्पा।
त्यत्रो खान्छ र केटाहरूले।
मोमो के के भनेको?
एउटा फ्राई मोमो भन्नुभयो, एउटा चाहिँ स्टिम मोमो, एउटा मोमो चिल्ली, 3 प्लेट भन्नुभयो।
स्टिम मोमो हजुर, 3 प्लेट भयो होइन? अनि थुक्पा कति खाने
यो एउटा म त एउटा खान्छु।
हो? थुक्पा हान्ने नि त। दुईवटा थुक्पा गरिदिनु। अँ अनि त्यहाँबाट एउटा फ्राई राइस गरिदिनु। हजुर मिठो गरिदिनु ल।
तपाईँको डिनर यही हो?
ल ल गाइस, सो फाइनली हाम्रो चाहिँ यहाँ यो सी मोमो भनौँ, फ्राई स्पाइसी मोमो, अनि यो चाहिँ फ्राई मोमो।
यो सी मोमो भन्छ हामीले त। अर्को पनि एउटा दिने दियो।
दामी छ जस्तो हौ। फर्स्टमा यो ट्राई गरौँ है, मसला भएको ट्राई गरौँ न। चिकनमा हो हुन चाहिँ।
के छ अहिले दिदी?
सातो दादा होला है, वाइल्ड आउँछ।
स्वास दिदी, कचौरा दिनु न।
जिब्रो डान्दो छ, सिँगी हानिदिएको। आम्बो दामी छ हौ।
धन्यवाद।
के हो यो भेज?
सिधो
खानु बिहान मलाई त काँडै दिएन। खान्छ तपाईँ खानु नि त है, म काँडा लिएर आउँछु त कहाँ
के अरे हान्न त
आम्बो टेस्ट छ हौ।
खै त्यो अचार कस्तो रहेछ हेर।
मोमो भन्यो भने यार यसले हान्यो यसले हान्यो हौ, जाम के जाम यस्तो यस्तो हो नि त।
कुन मिठो छ दाइ? मिठो
पिरो
यो
वा पिरो
सब
हो र म त यो परेर होला एकपल्ट फेरि हेर्नुपर्छ।
दामी छ हौ, दामी छ दामी। खाना भाइ किन नखाएको? थुक निन नबस्नु यहाँ टसी भाइ त त्यहाँ हामी चाहिँ खानु त थुक निन नबस्नु आज।
कम्ती बिहानदेखि
वा पिरो हो
बिहानदेखि खाएको सिधै चिल्लो पिरो हाल्यो भने चाहिँ टेन्सन हुन्छ।
हान त नहान त त्यो पिरो छैन ब्रो, यो म यो अचार पिरो छैन के भन्छ हान त।
दमदार रहेछ।
म त हातले टिपेर खाइदिएको ल।
अँ हानिदिएको ल।
यहाँको भेज मोमो क्या मिठो छ नि दाइ।
तातोले स्वादै नआएर के।
दिदी एउटा कोक दिनु न।
आम्बो तातो है।
होइन,
मिठो चाहिँ मिठो छ हौ। भोक लागेर ल गम्ती नभएर स्वाद पनि आएको छ। तातोले जिब्रो पनि दामी रहेछ कि।
अन्त दिदी मोमो त मजाको लाग्यो कि अर्को पनि एक बनाउनु।
के अरे बाडी अन्त दिदी
अन्त कि दिदी मोमो त मजाको लाग्यो कि एक अर्को पनि बनाउनु न।
दामी छ हौ। कुन चाहिँ मोमो मिठो लाग्यो? दुइटै मिठो छ नि यार।
भोक पनि लागिरहेको थियो।
अँ
ए भोक पनि लागिरहेको थियो कि।
यो आठवटा मात्रै हुन्छ प्लेटमा, प्लेटमा आठवटा मात्रै
अँ
अन्त डेन्जर हाने के
हुन्छ दाइ, प्लेटमा आठवटा हुन्छ, प्लेटमा आठवटा
त्यो भएर मैले त यादै नगरेको यार। हो र 12वटा त कसरी नहालिदिने। यो अचार पिरो लागेन अरे केटाहरूलाई यार, के भएको
नुन चर्को हो क्या,
कहाँ पिरो छ दाइ?
यार? हो
छैन नि, म त त्यति पनि पिरो भएको छैन।
के भन्छ भने
तर दामी रहेछ हौ कसम।
तपाईँ पिरो खानु सक्दैन हौ,
यो ठिक छ, त्यो पिरो लास्ट पिरो त्यो
कहाँ पिरो छ र?
Oh my God.
छैन हो, साँच्ची छैन।
अर्को आउनु छ है।
अहिले मैले खाएको भनेर है।
ल स्टिम आयो केटा हो।
पिरो छ नि,
तातो खाइदिनु छ केटाले
उयो भएर तातो भएर जस्तो लाग्यो।
1 मिनट छ त।
हो।
भन्छ तिमी।
होइन लाइक त्यो सोचेको जस्तो वाला चाहिँ थिएन। अब त्यहाँ
टन्न भुइँमा झऱ्यो।
मलाई मोमो मिठो नलागे चाहिँ उता मिरिकमा दार्जिलिङमा
यो चाहिँ खै त्यो कस्तो भन्ने ढाबातिर पाउँदो रहेछ होला।
त्यो दिल्ली सुन्नु नि दाइ, म तपाईँले त्यहाँ लान्छु कि मोमो खान मिठो
यो
दामी छ हौ आम्बो।
मैले खाएँ भने
लिटल टिबेट छ नि दाइ, तर देखाएको त होला, प्याक हुन्छ नि दाइ, बस्ने ठाउँै पाउँदैन। सुप पनि पाउँछ नि दाइ, सुप के दाइ, मोमोको सुप पनि आउँछ नि दाइ।
हजुर झोल मोमो, ए झोल मोमो पनि छ होइन दिदी? झोल मोमो छ होइन हाम्रो अर्डरमा? हाम्रो अर्डरमा
सानो
हामीले झोल मोमो पनि बनाइदिनु न है। झोल मोमो छ होइन?
सेयर गरौँ न।
ए थुक्पा दुइटा बनाएर छ नि त अनि।
गाई सानै बुझ्दै
यो चाहिँ के हो?
स्टिम मोमोको सुप।
स्टिम मोमोको सुप। ओहो म त मोमो खान्छु यार।
ल सुपै ल आनन्द हो।
दुइटै उतै रहेछ नि त।
आम्बो आँसु आयो यार तातोले। चाख्नु ल। थुक्पा, चिकन थुक्पा
मिल्छ दाइ, बाबाल हुन्छ नि।
के चाहिँ मोमो दामी छ भनेको कसम गाइस। तपाईँहरू यहाँ आउँदा यो चाहिँ मिस नगर्नु कि यहाँको मोमो र स्टिम मोमो अनि फ्राई मोमो अनि यो स्पाइसी। आम्बो सुप कस्तो बाडी हो थुक्पा
तिमी हान नि रिभ्यू
हो। पुरानो के पहिलाको पुरानो स्वाद।
है। अँ चाउमिन पनि त्यस्तै छ क्या, यो बेसार हालेर क्या।
अँ भने
के के भन्ने
यो
सुप A1 छ सुप कसम गाइस।
यहाँको मिठो लाग्यो, झापाको मिठो लाग्यो यहाँको।
यहाँको मिठो छ
यो तैँले बनाउने बेलामा उमाल्दाखेरि मात्रै सेतो हुन्छ, बेसार हाल्यो भने पहेँलो हुन्छ।
हो दाइ, हो त्यो त हो, त्यो त
हो।
थाहा थाहा छैन।
रियल हो।
यो चाहिँ फेरि पछि दामी टेस्ट आउँदो रहेछ क्या, टेस्ट पनि दामी छ।
किन हाल्दो रहेछ बेसार चाहिँ खास? टेस्टको लागि
गनाउँदैन कि, गनाउन्न कि त्यतिकै नुडल्स, त्यो झापामा नुडल्स कस्तो गनाएको थियो,
कलर दामी छ,
त्यहाँ त यादै गर्दैन।
त्यो पिठोको स्मेल आउँछ कि, त्यो पिठोको स्मेल।
त्यहाँ खाँदाखेरि चाहिँ फेरि होइन मिठो छ भनिदिएको छ नि, यहाँ आएपछि त्यहाँ गनायो भनेपछि त्यो त अनि यहाँ खाएर त्यहाँ खाएको उफु भन्छ तैँले।
दामी छ। सो गाइज यहाँको रिभ्यू चाहिँ गरियो तपाईँहरूलाई होइन, एकदम बेस्ट छ होइन सिक्किमको। यो होटलको नाम चाहिँ यो हो, यो इडप। तपाईँहरूले गान्तोकमा माथि एमजी मार्गमा आएर इडप भन्ने चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ कसम गाइज होइन, कसमै भनेको यस्तो मैले खाएको थिइनँ क्या, तर यहाँ आएर चाहिँ खाएको छु। दामी छ कसम, दामी। जिब्रो डामेर पनि पोलेर पनि अझ त्यो खानु मन लागिरहेछ कि। ए वान के कस्तो लाग्यो टसी भाइ? ल
चाखेको छैन त अब चाखेर त भन्छु मोमो त बबाल A1।
म यिनीहरू मोमो चाखेन कि है है पार्टी भनिदेऊ न मोमोहरूको रिभ्यू।
मलाई त मिठो लाग्यो, मलाई चाहिँ त्यो उयो नै ठिक लाग्यो जस्तो लाग्यो, फ्राई, अनि त्यसपछि स्टिम जान्छ होला, त्यसपछि यो जान्छ होला।
फ्राई हो लास्टमा चाहिँ यसलाई, तर म फर्स्टलाई चाहिँ स्टिम अनि त्यसपछि यसलाई अनि लास्टमा चाहिँ फ्राई जान्छु क्या।
सेम सेम।
सेम हो ओए त सबै मिठो छ।
म चाहिँ ढोक्रा सब मिठो छ।
त्यो चाहिँ हो फेरि
गाइज खाना मिठो होइन, भोक मिठो, भोक मिठो।
भोक मिठो हो है, भोक मिठो। तर
सुप ट्राई गर केटाहरूले,
सोयर बेस्ट छ, दामी।
खासमा हामी के नखाएको भएको खाएर आएको।
सुप कस्तो छ? सुप पनि नुन सुन हालेछ हो, रेडिमेड सुप
रेडिमेडै के सब होइन, रेडिमेड भन्नाले बनाएर ल्याइदिएछ क्या, मसला ससला सबै हालेर,
दामी हो कसम,
नुन त्यो सोया ससहरू के युज के।
सबै हालेछ के, नाकबाट चुइन आँट्यो के। लगाइ अब हामी एकछिन घुम्नेछौँ, नयाँ चिज केही खान आँटेको छु हजुरहरूलाई भन्नेछौँ।
ट्राई गर न।
तर हामीले तोफु पनि मगाएको छौँ, के अरे थाइफो, यहाँको चाहिँ फेमस मोमो थाइफो भन्ने हो। सो हामीले चाहिँ मगाएको छु।
त्यो नि बन्छ अहिले।
सो बन्दैछ, अहिले खानुपर्छ, त्यसको नि रिभ्यू गरिदिन्छु। दामी कसम भगवान् होला बेबी, अहिले भेटिहाल्नुपर्छ है त। के छ वाट्सएप फ्लोज हो, एकदम ठिक छ।
यस सबै ठिकै छ सबै ठिकै छ होइन तपाईँको? मजा आइरहेको छ होइन?
अँ दामी है।
ठिकै छ मेरो त, त्यही तपाईँलाई भेट्नु चाहिँ आएको।
अहिले एकछिनमा welcome गर्छु, अन्त मात्रै खिचेँ।
ए हो कि साँच्ची हो, अहिले नखिच्नु नखिच्नु, साह्रै गऱ्यो नि त।
पहिला त्यो काम चाहिँ गरौँ न हामीले।
तपाईँलाई खाता साता लगाइदिनु पर्ने है।
खात सात लगाइदिने हेर केटाहरू, ल अब एक्टिभ हुनु पऱ्यो। हेर न यार लुगा दुईटा स्कुटरमा आएको लुगा हेर न यहाँ।
ए रुम त ठिकै रहेछ केटाहरूलाई है।
लास्ट टाइम पनि यहीँ बसेको त हो नि साथी।
यता बसेको, उतापट्टि बसेको, उतापट्टि।
ए हो,
उतापट्टि बसेको।
भिडेनलाई पनि त यहीँ राखिदिएको, समीर पनि यहीँ बसेको त।
कहाँ हो र? यहीँ बसेको पारी हामी बसेको ठाउँमा होला पहिला।
यहाँ चाहिँ होइन, यतापट्टि छ। पहिला मैले राखेको थिएँ नि ड्युलक्समा।
अँ दुई खेप बसेको थियो नि त, अब यो सुधो भएर तिन खेप भयो नि त हामी त।
अनि हाम्रो यता हाम्रो साजन राजवैद्य पनि फर्स्ट टाइम सिक्किममा आउँदैछ है।
ल है सागला बिन्दु, अनि सागला बिन्दु अब
चाँडै आउँछ वेब सिरिज।
हो ल
अब त अलमोस्ट एडिट भयो, बिजिएमको काम चल्दैछ। को छ यहाँ? ए रोलर कोस्टर ठिकै छ।
हो क्या ल है आम्बो लौडा लौडे कौडा कौडे हो क्या।
एउटा भाइ पनि छ,
टोपी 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 फुकालिदिउँ होइन, ए हुनु पऱ्यो नि त होइन केटाहरू, रेस्पेक्ट। आम्बो यार हरेक वर्षमा खाता लगाइदियो भने त घरमा त खाता टन्न थुप्रिन्छ नि त। आम्बो पदमले गरिरहेको छ आज भोलि फिल्ममा रेस्ट, बढिरहेको छ चेस्ट। आम्बो केटाहरू सब भेट भयो, खुसी लाग्यो यार।
पासपोर्ट कति थियो यहाँको?
पासपोर्ट के हो भाइ? है पासपोर्ट के हो? ल सबजना छ यहाँ, ल यसो बसेर गफसप गरेर हामी के हो कस्तो हो कुरा गर्दैछौँ, अहिले भेटौँ।
के गर्छ यहाँ?
ल हाम्रो चाहिँ गफगाफ हुँदैछ, दामी भइरहेछ पनि होइन। अनि सो मैले भ्लग चाहिँ धेरै पछि गरेको हो होइन। पदम साथीले पहिला पहिला हौसला दिएको थियो मलाई होइन, हौसला दिएर जोस राम्रै भयो होइन। बिचमा फेरि म आफै बेसी भयो भने मात्तिन्छ भन्छ नि त, म मात्तियो नि त फेरि।
मातेको छैन मातेको मान्छे कहाँ यस्तो हुन्छ? मलाई त अब यसरी गरिरहनु साथी होइन, अल the best.
अँ
जहिले पनि हामी त साथमै छौँ। अनि स्पेसली हामीलाई सम्झेर सिक्किममा आइदिनु नै एकदम ठुलो कुरा हो।
हो त,
हाम्रो सिक्किम घुमेर अझै अरू मान्छेहरूलाई पनि आउने बनाइदियो, तिमीहरूकै हातमै हो।
अँ ए आउँछ, साँच्चै आउँछ। मेरो यो भ्लगहरू चाहिँ होइन अब 100मा होइन 50जना आयो भने पुग्यो कि। ए फलानाकोबाट आयो भनेदेखि त ओइ मा हो कि क्या हो हुन्छ नि फेरि होइन।
मैले खाने ठाउँ देखायो, बाटो देखायो होइन। बाइकमा चाहिँ नेभर नआउनु होइन, डट बाइक सेट बाइक छ भने चाहिँ आउनु होइन।
गाडीमै ठिक छ।
गाडीमा ठिक छ, प्लेनमा ठिक छ, त्यो दुई पाङ्ग्रे गाडीमा चाहिँ आउँदै नआउनु हौ छ्या है, रड्डी हुन्छ हौ।
हामी त योपालि नभए ल्याउनु पनि जाने सबै नै सोचेको नि, के गर्नु अब समय परिस्थिति भने जस्तो हुँदैन होइन।
हुँदैन हुँदैन होइन,
तर पनि के छैन, हामी जिन्दगी बाँकी छ नि त।
बाँकी छ,
अब फेरि भेटौँला, फेरि भेट्दाखेरि चाहिँ म पनि एकदम टाइम निकालेर मजाले बस्छु नि त।
यत्तिकै चाहिँ हुनुपर्छ है। साथीभाइ भने चाहिँ यस्तो हुनुपर्छ क्या, यत्तिकै चाहिँ हुनुपर्छ है। एक चुप्पा टाढेबाट वाइफाई चुप्पा नि फेरि
अब ब्याक टु ब्याक किस खान्छ बुढी रिसाउँछ, तेरो पनि बुढी रिसाउँछ, मेरो पनि दुईजनाको प्याडेर गर्दाखेरि
ओ गाह्रो पर्छ होइन।
एक्लैले दुःख पाउँछ नि।
ल अब हामी चाहिँ एकछिन अब
अब स्पेसली चाहिँ हामीले है बिकीलाई चाहिँ एकदम मिस गरिरहेको छ। बिकी जहाँ पनि छ, मरेको चाहिँ छैन फेरि, जहाँ पनि छ मेरो बिकी होइन, आफ्नो परिस्थिति फ्यामिलीको जेठो छोरो होइन, बोझ बोकेर केही गर्दैछ। अनि अब त्यसलाई पनि चाँडै भेट्नुपर्छ।
खुसी लाग्छ।
अनि यहीँबाट पनि बिकी एकदम अल the best, राम्रो गर्दैछस्, कपाल त काटेछस्, खुसी लाग्यो, धेरै माया।
माया छ होइन दिपेश। ल बिक्कीलाई
एकदम हाम्रोबाट हाम्रो दाबाट यहाँ आइदिनु भएकोमा त्यो पनि खुसी लाग्यो आज।
है।
अब कति दिन
तर यहाँ चाहिँ एउटा मिस भनेको बिक्की नै भयो नि त होइन, नत्र भए यस्तो स्याटिस हुन्थ्यो नि अरे।
बिकी दालाई पनि एकदम हाम्रोबाट विशेष
बिकी अन्त सुवर्ण पनि, सुवर्ण त अब
सुवर्ण
सुवर्ण दा
हाम्रै बिरातीमा आयो नि नानीको बाउ।
हो नि, डग डग
भ्लगकै थ्रु भए पनि दाजुलाई कङ्ग्रेचुलेसन साँच्ची हाम्रो दालाई पनि, सुवर्ण दालाई।
सुवर्णलाई, लामा सुवर्ण डगलाई है फेरि
अब कहिले भगवान्ले जुडायो भने यसो जाँदा भेट हुन्छ नि त।
भेट हुन्छ हुन्छ, ल भेट्नुपर्छ।
एकदम
ल अब हाम्रो चाहिँ गफगाफ भयो, अब यसो होइन मिटिङ सिटिङ हुन्छ, सानो गफगाफ हुन्छ।
खानाहरू चाहिँ के गरे खानु?
खानाहरू चाहिँ हामी चाहिँ होइन मोमो चाहिँ खायो, अघि तपाईँहरूले देख्नुभयो होला मोमो यति साह्रो खायो कि यति साह्रो।
तँ त भातै ल्याङ ल्याङ खानु पर्ने नि त हौ।
भात त खायो, हिजो नै खायो, अब भात त सधैँ खाइरहेको हो नि त। अब नयाँ ठाउँ नयाँ जग्गामा नयाँ चिज खानु पऱ्यो नि त। ए फेरि होइन नयाँ जग्गा हो नि त, फेरि नयाँ ठाउँ भन्दैन फेरि, नयाँ जग्गामा नयाँ खाना होइन। उता स्ट्रिटमा बेचिरहेको छ मोमोहरू के के होइन, यहाँ बाटोमा स्ट्रिट फुडहरू पनि हाल्नु पर्ने भयो खासै होइन। तर भोक त लागेको छैन, त्यहाँदेखि मोमो रहेछ, फेरि मोमो फेरि 50वटा मोमो खाएर आएको।
भोलि चाहिँ छाङ्गु चाहिँ अब यति मेरोबाट पनि प्रेयर होस्, एकदम दिन खुल्लोस्, दामी देख्छ क्या भ्यू।
Thank you है, हेभेन हो नि त।
गाडीहरू के भयो मिलायो?
गाडीहरू सबै मिलिसकेको छ।
ए भइगयो त,
अनि यत्तिकै ल ए दाजुभाइ आउँदा चाहिँ फेरि पदम चाहिँ नबिर्सिनु फेरि ल, सिक्किम आउनुहोस् तर पदम चाहिँ नबिर्सिनु।
लौडा लौडा।
अनि यहाँको मेन, यहाँको यो के अरे, यहाँको मेयर भन्छ के भन्छ सरकारलाई, मेन सर सिएम सर तपाईँलाई चाहिँ एकदम मनदेखि नै माया र एकदम सल्युट छ है, किनकि यस्तो तपाईँको यो वातावरणदेखि लिएर तपाईँको यहाँ युनिटी चाहिँ I love it.
हाम्रो यहाँ
यस्तै चाहिँ हाम्रो काठमाडौँ पनि भयो, हाम्रो नेपालमा भयो भने त दामी विकास हुन्छ हौ, सोलिड बबाल होइन कि कसो हौ?
एकदम हाम्रो स्याम साहबको त अब मन ठुलो, एक त हाम्रो जात भाइ तामाङ पनि पऱ्यो नि त।
अनि हो र
तामाङ भएर तामाङलाई चेप्ने पनि होइन, सबै मान्छेलाई उसकोमा चाहिँ ह्युमेनिटी छ नि त।
होइन होइन
अब जस्तै उसकोमा धर्म छैन, मान्छेलाई अब ह्युमेनिटी नै हो सबै कुरा। त्यसले गर्दा त आज त्यहाँसम्म छ त सर।
त्यसै हो, खुसी लाग्यो त्यति भन्न चाहन्छु। तपाईँ अरू योभन्दा बेसी भन्नु सक्दिनँ, तर एकदम धेरै रुल एन्ड रेगुलेसन चाहिँ एकदम दामी छ। I love it होइन। म 3 वर्ष 3 चोटि भयो, यो 3 खेप भयो यो सुद्धा गरेर चाहिँ म होइन, 3 खेप ठ्याक्कै 3 खेप भयो। अनि आउनु जानु गऱ्यो 6 खेपै भयो, तर 3 खेप चाहिँ दामी बित्यो के हुन्छ नि अब थोरै समय
आउनु जानु जोड्यो भने त छक्कै भएन। अब योपालि जस्तो हतार सतारमा भयो हो, अनि नेक्स्ट टाइम चाहिँ जसरी पनि के गर्नु, अब तपाईँहरूकै मायाले गर्दा यस्तो बिजी बनायो, अब के गर्नु।
होइन, ए यत्तिको चाहिँ हुनु पऱ्यो है चलपल कि कसो दिपेश है।
एकदम एकदम
ल अब केटा बाइक केटाहरू चाहिँ माथि यसो यसो कोक सोक लिने घाँस लागेको थियो, खाँदैन, रक्सी सक्सी त खाँदैन नि यहाँ त।
यसो गर्दा भिडियो रक्सी बनाएको कसले पनि त खाँदैन यहाँ।
त्यही त कहाँ। अनि यसो हाम्रो त यसो भन्छ त यसो जुस सुस कफी सफी हुन्छ नि त फेरि, त्यही हो, बुझ्नु पऱ्यो, बुझ्नेले बुझेन, ए बुझ्यो बुझ्यो अरे बुझ्यो अरे, नत्र फेरि गाह्रो पऱ्यो। ए यत्तिको चाहिँ हुनुपर्छ। ल गाइस ए ल
अनि स्पेसली अब बुद्धको भ्लग चाहिँ कन्टिन्यू आउनु पऱ्यो। मान्छेहरू यहाँ तेरो के अरे भ्लग हेर्नु नपाएर कति त घन्टा रिह्याब सेन्टर बस्ला जस्तो भयो। बुद्धको भ्लग आएर सिक भइसक्यो क्या। त्यही कारण तपाईँहरूले हेरिदिनुहोस्। कति चाहिँ अब बुद्धको भ्लग हेरेर रिकभरी पनि हुँदैन,
हो कि क्या हो नि,
रिकभरी भ्लगर भनेर
रमाइलो, हल्का रमाइलो नरमाइलोको हो कि क्या हो।
हल्का नरमाइलो हो कि क्या।
एकदम एकदम।
ल सिन्द्री कोला कौन बोला पदम बोला।
सिँदुर खोला कन बोला
ल सागला बिन्दु।
ल सागला बिन्दु।
ल अहिले जाने बेला भेटौँला हामी है त।
ओके ल
अहिले जाने बेला चाहिँ फेरि एन्डिङ पनि गर्नु पऱ्यो नि त। अहिले जाने बेला चाहिँ सागला बिन्दु। केटा ल भन न पाडे।
ल साथी, भोलि छाङ्गु लेक मजाले घुम्नु हो। म चाहिँ आम सो सरी, मेरो चाहिँ अब बिजी, बेसी बिजी भएको पनि त्यस्तो त खासै छैन, तर एक दुईवटा काम थियो फ्यामिलीको, त्यो यसो पेपर वर्कहरू, त्यो काम सक्छु। तिमीहरू राम्ररी घुम्नु साथी हो। अब यस्तै भयो यो पालि होइन। अब नेक्स्ट टाइम चाहिँ एकदम प्लानमा हामी अल ओभर सिक्किम एकदम प्रमोट गर्ने हो पार्टी होइन। तिमीहरू पनि सपोर्ट छँदैछ सिक्किमको लागि, हामी पनि उताको लागि सपोर्ट छौँ।
चलपल
सब मिलबाटके गरौँ। ल साकालाई बिन्दु, गुड नाइट, एकदम राम्ररी सुत्नुहोस्, शुभ यात्रा। यस के भन्छ, के भन्छ,
सोना।
शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि, भोलि भेटौँला।
ल बडी, ल गुड नाइट।
शुभरात्रि। यस,
ल
ल
गुड नाइट।
ल त्यसो भए फेरि भेट्नुपर्छ हाम्रो वैभवदालाई। अब आज त्यस्तै भइहाल्यो है, भोलि पनि भेट्नुपर्छ नि।
ओके,
भोलि चाहिँ सँगसँगै यताउता डुलेर आउनु, त्यहाँदेखि फेरि अन्त भेट्नुपर्छ भोलि।
ल ओए सिन्दुरे कोला कौन बोला बोला बोला।
ल सुन्दर कौला, सुन्दर कौला कौन बोला
ल ओए ल हाम्रो कस्तो थियो खोइ जाँटा बिर्सिस के हो
थेट। ल फर्स्टमा एक क्ल्याप भने थेट।
ए ल
ए यतिकै चाहिँ हुनुपर्छ। ओके सेभ। अनि दिपेशले त कन्टै छ हौ, डबल क्ल्याप।
ल मेरो
ए ल ल हुन्छ, ओके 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 हुन्छ।
भोलि भेट्नुपर्छ ल।
ल क्लोज भोलि भेटौँ है।
हुन्छ,
म त ढल्की ढल्की
फेरि भेट्नुपर्छ है।
हुन्छ।
हामी त भेट्नै पर्यो, भेट्नै पर्छ।
ल टोलीहरू सबजना अब बिदा माग्न आउँछ, म पनि बिदा माग्छु तपाईँहरूलाई आज यति भन्दै बिदा माग्न चाहन्छु। Thank you so much.
राम्ररी घुम्नु हो।
नेपाल आयो भने तिमी पनि आऊ है।
ल होला बेबी, गुड नाइट सबलाई।
भोलि चाहिँ ल बुझ।
ओके।
औला बेबी इसक्री माया छ है सबलाई।